मित्रहरू सबैजनालाई नमस्कार छ। यो नेपालमा हर्क साम्पाङलाई समर्थन गर्ने र विरोध गर्ने दुई क्याटेगोरीका मान्छे देखिन्छन् अहिले हैन। सामाजिक सञ्जाल लगायतका तपाईको चाहिँ स्रोतहरूमा हामी त्यो पाउन सक्छौं जानकारी। र कस्ता मान्छेले हर्क साम्पाङलाई विरोध गर्छ त भन्दाखेरि चाहिँ जसले यो देशलाई बेची खान चाहेको छ, विदेशी दलाल हो जो विदेशी शक्ति केन्द्रहरूको इसारामा हैन, केही पैसामा केही कुरा प्रलोभनमा भुलेर जसलाई चाहिँ यो देश बेची खानु पर्नेछ, यो देश चाहिँ विदेशीको पोल्टामा सुम्पिनु पर्नेछ, त्यो चाहन्छ, त्यसो गर्न चाहन्छ, त्यो खालको विदेशी दलालहरूले मेरो विरोध गर्ने हो। अनि ती दलालका समर्थकहरूले हैन, ती दलालले विदेशीले फालिदिएको जुठो जुन हुन्छ नि हैन, जुठो हड्डी, त्यो हड्डी चुस्छ र त्यो चुसेको केही हड्डी चाहिँ फेरि उसले उता फालिदिन्छ अलिकति। त्यसरी चाहिँ नि विदेशी दलालले कमिसन खुवाएर हर्क साम्पाङलाई गाली गर अनि गरे बापत चाहिँ तँलाई यति पैसा दिन्छु भन्ने खालको हैन, त्यो पैसाको प्रलोभनमा पर्नेहरूले मलाई गाली गर्ने हो। अर्को चाहिँ भ्रष्टाचार गरेर हैन अकुत सम्पत्ति कुम्ल्याउन पाए हैन, भ्रष्टाचार गरेर अत्यन्तै धेरै तपाईको घुसखोरी भ्रष्टाचार गरेर चाहिँ तपाईको सम्पत्ति अकुत कमाउन चाहने मान्छेले मेरो विरोध गर्ने हो। र अर्को चाहिँ बेथिति फैलाएर हैन, तपाईको चाहिँ नि बेथिति, विकृति, विसंगति फैलाएर, अराजकता फैलाएर, गुण्डागर्दी गरेर हैन पेट पाल्न चाहने, त्यसरी बाँच्न चाहनेहरूले मेरो विरोध गर्ने हो। र त्यसो गर्ने मान्छेहरूको तपाईको समर्थकहरू जो चाहिँ केही पाउँछु भनेर हैन प्रलोभनमा भुलेर केही पैसा केही उसको लागि चाहिँ नि हैन भुल्नेहरूले चाहिँ मेरो विरोध गर्ने हो। यो देशलाई मन नपराउनेहरूले समग्रमा भन्दाखेरि चाहिँ हैन यो देशको माया नलाग्ने मान्छेहरूलाई चाहिँ हैन हर्क साम्पाङ देखि सहँदैनन् कि तिनीहरूले हैन, त्यो चिज हो। र कस्ता मान्छेले चाहिँ मलाई समर्थन गर्छन् त भन्दाखेरि जसलाई यो माटोको माया लाग्छ, यो देशको माया लाग्छ हैन, यो देशको स्वाधीनताको माया लाग्छ, यो देश हाम्रो आफ्नो हो, यो देशको निर्णय हामी आफैले गर्नु पर्छ, यहाँ विदेशी शक्तिले अथवा कोही कसैको इसारामा यो देशको निर्णयहरू बन्नु हुँदैन, नीति निर्णयहरू बन्नु हुँदैन, देश त्यसरी चल्नु हुँदैन, स्वाधीन तरिकाले हाम्रो देश चल्नुपर्छ भन्ने देशको स्वाधीनता सार्वभौमिकतालाई माया गर्ने हैन, यो देशको भूगोललाई माया गर्ने, यो देशको संस्कार संस्कृतिलाई माया गर्ने, यो देशको आफ्नोपनलाई माया गर्ने मान्छेहरूले चाहिँ मलाई समर्थन गर्ने हो। मलाई कस्ता मान्छेहरूले समर्थन गर्छन् त भन्दाखेरि गफ गरेर होइन, दलालीमा भुलेर होइन, चाकडीमा भुलेर होइन, पसिना बगाएर आफ्नो पाखुराको दममा पेट पाल्नुपर्छ भन्ने मान्छेहरूले मलाई समर्थन गर्ने र माया गर्ने हो हैन। र हामी आफैले यो देशलाई चाहिँ नि हैन बचाएर बनाएर अगाडि बढ्नुपर्छ भन्ने खालको सच्चा देशभक्तहरूले चाहिँ मलाई माया गर्ने हो। अब यो देशमा दुईटा धार रहन्छ हैन, एउटा धार रहन्छ विदेशी दलालको पक्षमा जान्छ त्यो हैन, विदेशी दलाली सबै कुरा गर्छ उनीहरूले, साम दाम दण्डभेद प्रयोग गरेर विदेशी दलाललाई गर्ने हैन, पोसाउने र अन्ततोगत्वा देश चाहिँ विदेशीको पोल्टामा सुम्पी पठाउने भन्ने एउटा धार रहन्छ भने अर्को धार रहन्छ हर्क साम्पाङको धार। जसले चाहिँ बुझ्नुहोस् हैन, घमण्ड गर्यो भन्ला कि भन्ला, बिस्तारै बुझ्नुहुन्छ मैले भनेको कुरा। भन्नुको मतलब चाहिँ हर्क साम्पाङले देखाएको बाटोमा हिँड्ने है धार भेटिन्छ, जसमा चाहिँ देशलाई बचाइराख्नुपर्छ, देशलाई आफ्नो पाखुराको दममा बनाउनुपर्छ, विदेशी ऋण र अनुदानको भरमा होइन, यही देशको ढुङ्गा र माटोलाई चाहिँ तपाईको चाहिँ नि हैन पसिनाले गालेर, ढुङ्गा र माटोलाई पसिनाले सिंचित गरेर है, हिमाल पहाड तराई वन जंगल नदी लाला ताल पाइला खनिज सब थोक जे जति छ ती कुरालाई आफ्नै तपाईको चाहिँ पसिनाले गालेर परिचालन गरेर आफ्नो चाहिँ देशको अर्थतन्त्रलाई अगाडि बढाउनु पर्छ भन्ने हैन मान्छेहरू है, त्यो खालको मान्छेहरूको एउटा समूह रहन्छ। र यसरी यो दुईवटा तपाईको धारमा अगाडि जान्छ। र अब तपाई जो जतिले मेरो यो भिडियो हेर्नुभयो, अब तपाई कुन कितामा हुनुहुन्छ हैन, तपाईले डिसाइड गर्नुहोस् है। यो देशलाई बेची पठाउँ, विदेशी दलाललाई दिई पठाउँ, यो खतम होस् भन्ने कितामा रहेर हर्क साम्पाङको विरोध गर्ने हो कि होइन, हर्क साम्पाङले भनेको कुरा सही हो, यसको देशलाई माया गर्नुपर्छ, माटोलाई माया गर्नुपर्छ, यहाँको यो भूगोललाई, यहाँको संस्कार संस्कृति होइन सबै कुरा चाहिँ जति जति सब कुरालाई माया गरेर, नेपाललाई माया गरेर नेपालको अस्तित्व बचाइराख्नुपर्छ है भनेर श्रम र श्रमदान गरेर होइन, श्रमदाता बन्छु म, सच्चा देशभक्त बन्छु भन्ने कितामा तपाईँ उभिने हो कि कुन कितामा उभिने हो? Now the time has come है, you have to clear which side you are on, which side you are on, कुन साइडमा हो। टाइमले पर्खँदैन, अब किता क्लियर गर्ने बेला आयो। Thank you. म यति भन्न चाहन्छु। फेरि भेट्नुपर्छ है, फेरि भेट्नुपर्छ। See you again. धन्यवाद, नमस्ते।